राजनीति अलिक भाँडिएको छ। प्रतिगामी तत्त्वहरू निकै धेरै सक्रिय छन्। हामी चुपचाप लागेको हुनाले उनीहरूको मनोबल उठेको छ। मनोबल सधैँ उच्च रहनुपर्ने हाम्रो महान गन्तव्य छ, महान लक्ष्य छ, महान उद्देश्यहरू छन्। हाम्रो मनोबल चाहिँ त्यति दह्रो नहुने। विपक्षीहरू जो प्रतिगामी छन् सोझै लाज नमानिकन तिमीहरू रैती भएर बस, म राजा हुन्छु भनेर एउटा भन्छ। केही रैतीहरू गएर बिहान बेलुकै उसको वरिपरि घुमिरहेका छन्। हामी रैती हुन तयार छौँ प्रभु, हामीलाई कुनै अधिकार चाहिँदैन, हामी जीवजन्तु जस्तै हौँ, दिएको घाँस खान्छौँ, दिएको पानी खान्छौँ, घाँस कुडोले जिन्दगी चलाउँछौँ, जे हुन्छ प्रभुको भक्ति गाउँछौँ, बस्छौँ, कुनै स्वाभिमान हामीलाई चाहिया छैन हजुर। यो जनता सार्वभौम भन्ने, नागरिक सर्वोच्चता भन्ने कुरा हामीले बुझेका छैनौँ, यो चाहिँदैन भनेर दलालीमा समर्पित केही मान्छेहरू छन्। त्यस्ताले उल्क्याएका छन्, फेरि उल्क्याएका छन्, अरू मान्छेहरूमा असन्तुष्टि भड्काउन खोजेका छन्, असन्तुष्टि बढाएका पनि छन् केही मात्रामा। र सामाजिक सञ्जाल जस्ता भ्रम फिजाउने कुराहरू त्यसमा लगानी गरेका छन् र सामाजिक सञ्जाल र यो डिजिटल प्लेटफर्म भन्छ, विभिन्न डिजिटल प्लेटफर्महरू भनेको यो युट्युब स्युट्युब के जाति, ट्विटर स्विटर के जाति, उ जाति र अरू सामाजिक सञ्जालहरू अलिकति त्योभन्दा माथिका यो अनलाइनहरू आदि इत्यादि यस खालका अलिक इस्टाब्लिस खालका व्यक्ति व्यक्तिले दुरुपयोग गर्ने खालका बढी चाहिँ जवाफदेही ठ्याम्मै लिनु नपर्ने चाहिँ बढी यिनीहरू हुन् यो डिजिटल उहरू। र सामाजिक संवाद पनि त्यस्तै गरी, सामाजिक सञ्जाल पनि त्यस्तै गरी आइरहेका छ। यो चिजहरूसँग हामी आफै वैयक्तिक रूपमा सक्रिय भएर हामी पैसा खर्च गर्ने कुरामा, हामी करप्सन गर्ने कुरामा, पैसा खर्च गर्ने कुरामा, पैसा खर्च गरेर यो चलाएर त्यो चलाएर त्यसरी जाने पक्षमा होइन, आफ्नो बलबुतामा अगाडि बढ्ने पक्षमा हो। अब यस्तो स्थिति भएको हुनाले हामी आफैले यस्ता प्रश्नहरूमा बुझेर सक्रिय हुन जरुरी छ।